आज हामीले पनि बुझ्न जरुरी छ। तपाईँले आफ्नो छर छिमेकीमा प्रेम राख्न जरुरी छ। उनीहरूलाई खाँचो परेको बेलामा आफ्नो हातहरू खोल्न जरुरी छ। उनीहरूलाई प्रार्थना चाहिएको बेलामा तपाईँ नम्र भएर प्रार्थना गरिदिन जरुरी छ। परमेश्वरको वचनले हामीलाई नम्र हुन सिकाउँछ, अरूको लागि बाँच्न सिकाउँछ, प्रेम गर्न सिकाउँछ, शत्रुको लागि पनि भलाइ गर्न सिकाउँछ भने यो कुरा हामीले गर्यौँ भने मात्रै हामी येशू ख्रीष्ट जस्तै बन्न सक्छौँ। तपाईँलाई थाहा छ, विश्वासी जीवन भनेको के हो भने हामी दिनहुँ ख्रीष्ट येशू जस्तै हुनु हो। पावल प्रेरितले यो कुरा भन्नुभएको छ। मैले धेरै पटक आफ्नो वचनमा यो कुरा भन्ने गर्छु, दिनहुँ म घटु र परमेश्वर ममा बढ्नु भएको होस्। के हो दिनहुँ हामी घट्नु भनेको? हाम्रो स्वार्थी स्वभाव, म भन्ने स्वभाव, मेरो लागि मात्र भन्ने स्वभाव, सेवा लिने मात्रै बानी, ती सबैलाई।